तिम्रो तपस्याले म ठिक भएर आइपुगेँ। कहिले आएर तिमीलाई भेट्नु जस्तो भएको थियो। मलाई ड्याडी र सानो मम्मीले तिम्रो बारेमा सबै कुरा भनिसक्नुभयो। सायद तिमी मेरो जिन्दगी बनेर यो घरमा नआएको भए म आज पनि त्यही बौला राज हुने थिएँ होला। म पागल हुँदाखेरि तिमीलाई खुब दुःख दिन्थेँ होला कि? के के गर्थे भन न।
तपाईँले मलाई यति सताउनुहुन्थ्यो कि, यति सताउनुहुन्थ्यो कि भनेर साध्य छैन। तपाईँ केटाकेटी जस्तै हुनुहुन्थ्यो, कसैले भनेको मान्नुहुन्न थियो।
भनेपछि तिमीले भनेको मात्र मान्थ्यौ होला, हैन?
हो, तर तपाईँ यति सजिलोसँग कहाँ मान्नुहुन्थ्यो र? जब मैले तपाईँको कान समातेर औँला ठडाएर बोल्थेँ अनि बल्ल मान्नुहुन्थ्यो।
त्यसैले होला मेरो कान अझै पनि दुखिरहेको छ।
अब त तपाईँलाई सबै कुरा याद आयो होला, हैन?
मलाई सबै कुरा थाहा भयो। मैले तिमीलाई धेरै दुःख दिएको रहेछु। एउटा पागलले दुःख सिवाय अरू के नै दिन सक्छ र? मैले त्यत्रो दुःख दिँदा पनि तिमीले मेरो सेवा गरेर बस्यौ कि? तिम्रो ठाउँमा म भएको भए उहिले भागिसक्थेँ। जसले दुःखमा साथ दिन्छ त्यो सधैँ आफ्नो मान्छे हुन्छ। तिमीले मलाई दुःखमा साथ दियौ, आज तिमी दुःखमा छेउ, म तिमीलाई साथ दिन्छु। सुनेको थिएँ तिमीहरू ठुलो ऋणमा फसेको छौ रे। खोइ हात देऊ त। लौ राख, तिमीले मेरो सेवा गरे बापत यसलाई बक्सिस सम्झनु।
म हजुरको।
हेलो, के भन्नुभयो?
पूजा छोरी।